जय मसीह। प्रभुका जनहरूमा म डोमा राईको तर्फबाट मोशाले स्वर्गीय कुरालाई हेरे भन्ने विषयमा चाहिँ बोल्न गइरहेकी छु। मोशाको परिचय, उहाँको आमा अनि बाबा को हुनुहुन्थ्यो भन्ने बारेमा चाहिँ हामीले बुझ्नु जरुरी छ। प्रस्थानको 6 अध्यायको 20 पदमा अम्रामले आफ्ना बाबुकी बहिनी योकेबेदलाई बिहा गरे अनि तिनले उनका निम्ति हारुन र मोशालाई जन्माइन्। अनि अम्रामको उमेर 137 वर्षको थियो। अनि मोशाको बाबाको नाम अम्राम र आमाको नाम चाहिँ योकेबेद थियो। अनि योकेबेद चाहिँ मोशाकी आमा हिब्रू स्त्री थिइन्। अनि उहाँले चाहिँ त्यति बेलाको समयमा चाहिँ हिब्रूको नानीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ के गरेको थियो, जन्मिने बित्तिकै मार्ने है, त्यो प्रकारको योजना थियो। त्यस कारणले गर्दाखेरि योकेबेदले चाहिँ के गर्यो भन्दाखेरि बालक त एकदमै सुन्दर थियो। त्यस कारणले गर्दाखेरि सुन्दर बालक जन्मेको कारणले गर्दाखेरि के गर्यो भन्दाखेरि ऊ डराएन है। अनि त्यो त बुद्धिमती स्त्री पनि भएको कारणले गर्दा हैन, चलाख पनि थियो ऊ एक प्रकारले हैन, नडराउने। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ नील नदीमा चाहिँ मोशालाई चाहिँ 3 महिना पालेर त्यसपछि चाहिँ कोक्रोमा हालेर बगाएकी थिइन्। अनि त्यो विषयमा हजुरहरू सबैलाई नै थाहा भएकै कुरो हो। तर मैले भन्नु चाहेको चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ मोशाको जीवनमा चाहिँ योकेबेदले चाहिँ कस्तो प्रकारको भूमिका खेल्यो है। अनि योकेबेदले चाहिँ जबसम्म दुध छुडाएन तबसम्म चाहिँ मोशालाई घरमा नै पालेर राखिन्। अनि त्यति बिचमा योकेबेदले मोशालाई धेरै कुराहरू, हामी कुन जातबाट आएको, हामी कुन जाति हौँ भन्ने कुरा, हामीलाई कसरी चाहिँ हामीले सतावटमा हामी गएका छौँ, हाम्रो जाति गएको छ, अनि हामी चाहिँ जीवित परमेश्वरको सेवा गर्ने जातिहरू हौँ, हामी हिब्रूहरू हौँ भनेर यो प्रकारले चाहिँ सानैदेखिकै योकेबेदले चाहिँ मोशालाई एउटा राम्रो शिक्षा घरमा दिएको हामी बुझ्छौँ। कसरी बुझ्छौँ भनेर भन्दाखेरि जब मोशा राजमहलमा गए, तर त्यहाँ राजमहलमा गएर पनि मोशाले आफ्नै जातिप्रति नै उसको इच्छा अनि चाहना भएको, अनि उसको जातिलाई भेट्ने इच्छाहरू भएको, अनि उसको जातिलाई त्यहाँनिर अत्याचार गरेको देखेर त्यहाँनिर एउटा घटना पनि घटेको छ हैन। अनि यो प्रकारको जुन आफ्नो जातिप्रतिको एउटा भावना, एउटा प्रेम कसरी चाहिँ उसको हृदयमा उब्ज्यो भन्दाखेरि यसमा चाहिँ उसको आमा योकेबेदको ठुलो हात थियो हैन। अनि यो जातिलाई चाहिँ धेरै सताएको छ भनेर चाहिँ त्यो कुराहरू सबै थाहा भएको कारणले गर्दाखेरि अनि हामीले हिब्रूमा पढ्यौँ भने हैन, यहाँनिर हिब्रूमा हामीले 11 अध्यायको 23देखि म पढ्छु है। विश्वासैद्वारा मोशा जन्मेपछि तिनका बाबुआमाद्वारा तिनी 3 महिनासम्म लुकाए, किनभने तिनीहरूले देखे बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएन। यहाँ हेर्नुहोस् त हैन, अघि मैले भनेको कुरा यहाँ मिल्नु आएको छ। 24, विश्वासद्वारा मोशाले उम्मेदवार भएपछि फारोकी छोरीको छोरो कहलाइन इन्कार गरे। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरको जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो है। अघि मैले भने हजुरहरूलाई, मोशाले चाहिँ स्वर्गीय कुरालाई हेरेको थियो भन्दा उसले चाहिँ इनामतिर उसले आफ्नो आँखा लगाएको थियो। त्यो कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ मोशाले है संसारको है कति यस्ता मोज मजालाई हैन अनि इन्कार गरेको कुरा हैन हामीले यहाँ देख्छौँ। अनि उसले फारोको छोरी कहलाइनबाट है इन्कार गरेको कुरा हामी यहाँ देख्छौँ है।
अनि संसारको एउटा मान प्रतिष्ठा इज्जत भन्ने कुरा पनि इन्कार गरेको यहाँ हामीले देख्छौँ। संसारको मोज मजा है, थोरै समयसम्म पापको मोज मजा भन्ने भोग्नुभन्दा बरु परमेश्वरको जनसँग दुःख भोग्नु नै तिनले रोजे है। अनि उसको रोजाइ चाहिँ के थियो भने आफ्नै जाति है सँग चाहिँ दुःख, संसारको मोज मजालाई उसले चाहिँ के गर्यो, इन्कार गर्यो। अनि मोशाले संसारको धन सम्पत्तिलाई पनि यहाँनिर के गरेको छ, इन्कार गरेको हामीले देखेका यहाँनिर पढ्यौँ। अनि यसरी उहाँले चाहिँ आफ्नो आँखा चाहिँ के गर्यो त, इनामतिर लगाएको, स्वर्गतिर, स्वर्गीय कुरालाई, स्वर्गीय दर्शनलाई होइन उसले बुझेको कुरा हामीले यहाँ देख्छौँ। अनि यसमा सबैभन्दा ठुलो हात चाहिँ कसको छ भन्दाखेरि आमाको हात, योकेबेदले दिएको संस्कार है, उसको पालन पोषण, उसले आफ्नो छोरालाई कुन जातिको अनि के भएको थियो उनीहरूको जातिमा, कसरी चाहिँ है यसरी राजाले त्यस समयमा सबै बालकहरूलाई मारेको थियो र कसरी उसलाई बचाएको थियो, अनि आज ऊ कसरी के अरे फारोको छोरीको है राजमहलमा पुगेको कुराहरू, अनि उसले आफ्नो जातिलाई कहिले पनि नभुल्नु, हामी यो जाति हौँ हामी भनेर चाहिँ त्यो सबै कुरा भनेको हुनुपर्छ। नत्र भने त मोशाले होइन संसारकै त्यो राजमहलकै सुखलाई रोज्थ्यो होला नि, उसले केही कुरोहरू थाहा नभएको भए त। त्यसै कारणले गर्दा मोशाको जीवनीलाई जब तपाईँ अनि मैले हेर्छौँ भने होइन, यति असल होइन एउटा पाठ हामीले आत्मिकी कुरा है सिक्न सक्छौँ। हामीले पनि होइन संसारको कुराहरूलाई हामीले इन्कार गर्नै पर्छ। हामीले संसारको मोज मजा, संसारको धन सम्पत्ति हो हामीलाई चाहिन्छ, हामीलाई बेसिक निड्सको लागि हामीले कामहरू गर्नै पर्छ। तर हामी धन सम्पत्ति कमाउनेपट्टि र संसारको मोज मजा गर्नेपट्टि हाम्रो मन हामीले कहिले पनि लगाउनु हुँदैन। त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ, विनाशमा नै पुर्याउँछ है। अनि मोशाको जीवनलाई तपाईँले अनि मैले हेऱ्यौँ भने मोशालाई है परमेश्वरले कति होइन इजरायलीहरूको एउटा है मिश्र देशबाट कनान देश पुर्याउनुको लागि उसलाई एउटा गोठालाको रूपमा होइन, एउटा अगुवाको रूपमा परमेश्वरले है मोशालाई चुन्नुभएको कुरा हामीले थाहा भएकै कुरा हो। अनि कसरी मोशाले परमेश्वरको आज्ञालाई पालन गरेर लाल समुद्रमा होइन त्यो दुई फ्याक गरेको कुरा, दिनमा बादलको खाँबा रातमा आगोको ज्वाला भनेर परमेश्वरले साथ दिएको कुराहरू, यी सबै कुराहरू यात्रामा कठिन भएको कुराहरू अनि मोशाले भोगेको कुराहरू हामीले बाइबल पवित्र शास्त्रमा हामीले पढ्छौँ। र हामीले मोशाको जीवनीबाट चाहिँ हामीले एउटा विश्वासी भएर हामीले चाहिँ यसरी नै मोशाले जस्तो है संसारको कतिवटा कुरा है चाहिँ हामीले छोड्नुपर्ने कुराहरू, इन्कार गर्नुपर्ने कुराहरू, मोज मजाको कुराहरूलाई इन्कार गर्नुपर्ने कुराहरू, धन सम्पत्ति कमाउने है लालची लोभ गर्ने त्यस्ता कुराहरू इन्कार गर्नुपर्ने कुराहरू, अनि यस्ता कुराहरूबाट चाहिँ होइन आज हामीले हाम्रो जीवनमा चाहिँ होइन त्यो विश्वासी जीवनमा होइन हाम्रो हुनु हुँदैन। अनि जब हामी यी सबै कुरा मोशाको जीवनलाई हेर्छौँ भने हामी पनि आशिषित हुन सक्छौँ। अनि हामीले पनि परमेश्वरबाट धेरै है हामीले पनि स्वर्गीय कुरालाई है जसरी मोशाले हेरे हामीले पनि त्यसरी हेऱ्यौँ भने हामीले पनि इनाम पाउनेछौँ। तसर्थ मैले यो वचनलाई यतिमै राख्छु। हजुरहरूलाई जय मसीह।